नमस्कार, यति बेला हामी मुलपानी क्रिकेट मैदानमा आएका छौँ। यहाँ आएपछि त हामी विशेष खुराक तपाईँहरूलाई दिनै पर्यो। आजको खुराक चाहिँ हामी नेपाली खेलाडीहरू, नेपाली तीन खेलाडीहरू रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने चाहिँ क्यानाडामा जारी ग्लोबल T20 खेलिरहेका छन्। उनीहरूको प्रदर्शन कस्तो छ भन्ने विषय आज हामी सन्दीप पाण्डेबाट बुझ्नेछौँ। उहाँको धारणा कस्तो छ, के कस्तो प्रदर्शन गरिरहेका छन्, हुन त हामीले नतिजा देखिरहेका छन्, यसले दिन खोजेको सङ्केत कस्तो हुन्छ अनि उनीहरूको यो प्रदर्शनलाई चाहिँ समग्र प्रदर्शनलाई कस्तो लिने अनि आगामी प्रदर्शन कस्तो होला त, यी विषयमा रहेर कुराकानी गर्नेछौँ। सन्दीप, स्वागत छ।
हजुर, धन्यवाद हजुर सम्पूर्णलाई।
तपाईँले यो खेल हेरिरहनु भएको छ होइन, यो प्रदर्शन हेरिरहनु हुँदाखेरि चाहिँ प्रदर्शन कस्तो लागिरहेछ तपाईँलाई, आफ्नो अनुभूति कस्तो छ?
प्रदर्शन एकदमै राम्रो रहेको छ। नेपालको खेलाडीले जुन खालको एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर चाहिँ त्यो खालको एउटा फ्रेन्चाइज लिगहरूमा जुन एउटा तीन खेलाडी सम्मिलित भएर चाहिँ नेपालको एउटा रिप्रेजेन्ट गरेर चाहिँ नेपाली खेलाडीहरूको जसरी एउटा उस भइरहेको छ, समर्थकले त्यति धेरै हुटिङ गर्नुभएको छ, नेपाली झन्डा फरफराएको छ, एउटा फ्रेन्चाइज लिग भए तापनि अन्तर्राष्ट्रिय गेम खेल्न गएको हो कि भन्ने एउटा झझल्को दिइरहेको छ। र पहिलो खेलको ओभरअल पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि सन्दीप लामिछानेले एक विकेट लिनुभएको थियो। दोस्रो खेलमा उहाँले दुई विकेट लिएर एउटा आक्रामक इनिङ खेलेर 8-9 बलको फेस गरेर 15 रन प्रहार गर्नुभएको थियो भने तेस्रो खेलमा पनि उहाँले एक विकेट लिन सफल हुनुभएको थियो भने दिपेन्द्र सिंह ऐरी पहिलो खेलले उहाँ भिसाको कारणले ढिलो भएको कारणले उपस्थित हुन पाउनु भएन र दोस्रो खेलमा उहाँ एउटा भनौँ न दुई बलको फेस गरेर एक रनमै पेभिलियन फर्किनु भयो र तेस्रो खेलमा चाहिँ उहाँले निकै नै आक्रामक पारी खेल्नुभयो। 15 बलमा केवल 15 बलको सामना गर्दै चाहिँ उहाँले आक्रामक रूपमा चाहिँ एउटा 30 रन प्रहार गर्नुभयो। यो एउटा आफैमा पनि एउटा उत्कृष्ट पारी थियो। नेपाली ब्याट्सम्यानहरूले एउटा मौका पाएको खण्डमा एउटा टिमलाई चाहिँ एउटा नतिजा दिनका लागि, जित दिनका लागि चाहिँ एउटा आफ्नो एउटा क्यापेबल छन् भन्ने खालको एउटा म्यासेज दिपेन्द्र सिंह ऐरीले दिनुभएको छ। र रोहित कुमार पौडेलको ब्याटबाट चाहिँ सोचे अनुरूपको चाहिँ भनौँ न रन प्रहार नभए तापनि उहाँले एउटा पहिलो खेल मिस गर्नुभयो। दोस्रो खेलमा चाहिँ उहाँले एउटा उहाँको ब्याटिङको मौका आएन, तर फिल्डिङमा चाहिँ उहाँको जुन एउटा क्याचको चाहिँ निकै नै तारिफ भएको थियो, उत्कृष्ट क्याच उहाँको फिल्डिङको निकै नै प्रशंसा भएको थियो भने तेस्रो खेल उहाँले खेल्नुभएको दोस्रो खेल उहाँको दोस्रो खेल र टिमको तेस्रो खेलमा चाहिँ उहाँले सोचे अनुरूपको प्रदर्शन नगरेर चाहिँ जुन एउटा 20-25 बलको फेस गरेर 8-9 रन मात्र हान्न सफल हुनुभयो भने एउटा उहाँको प्रदर्शनलाई रूपमा चाहिँ केही रूपमा टिका टिप्पणीहरू भएको छ, तर पनि उहाँको फिल्डिङको निकै प्रशंसा भएको छ। आशा छ त्यो एउटा उहाँको जुन एउटा पहिलो खेलबाट अथवा दोस्रो खेलमा जुन एउटा उहाँको एउटा पहिलो अनुभव छ विदेशी लिगमा, त्यसलाई चाहिँ एउटा ह्यान्डलिङ गरेर प्रेसरलाई युटिलाइज गरेर चाहिँ उहाँले एउटा कमब्याक गर्नुहुनेछ। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी त एउटा क्यानाडाको लिगमा एउटा इस्टाब्लिस प्लेयर भइसक्नु भएको छ। सन्दीप लामिछाने एउटा लगातार चारचोटि खेलिसक्नु भएको छ, Dipendra Singh Airee back to back दुईचोटि खेलिसक्नुभयो र रोहित कुमार पौडेलले पनि आज एउटा मौका पाउनुभयो। हिजोको दिनमा सन्दीप लामिछानेले मात्र फ्रेन्चाइज लिग खेल्दै गरेको एउटा नेपाली खेलाडीहरू आजको दिनमा दिपेन्द्र सिंह ऐरी मात्र नभएर रोहित कुमार पौडेल थपिनु भएको छ। त्यति मात्र नभएर सोमपाल कामीले पनि एउटा मालदिप्समा गएर लिग खेलिरहनु भएको छ। त्यो मात्र नभएर पहिला पनि हाम्रा करण केसी, कुशल मल्ल, सोमपाल कामी लगायतका थुप्रै खेलाडीहरूले चाहिँ एउटा युएको एउटा T10 league खेल्नु सक्नुभएको थियो। गर्दाखेरि यो खालको एउटा नेपाली खेलाडीको पर्फर्मेन्सको आधारमा, नेपाली खेलाडीहरूको एउटा क्यापेसिटीकै आधारमा चाहिँ विदेशी लिगहरूको, फ्रेन्चाइज लिगहरूको नजरमा पनि नेपाली खेलाडीहरू पर्न सफल हुनुभएको छ। सम्भवतः यो एउटा विश्वकपमा गरेको प्रदर्शन या नेपालीको यो जुन एउटा क्रिकेटमा मारेको फड्कोको आधारमा पनि एउटा विदेशी फ्रेन्चाइज लिगहरूको मालिकको नजरमा नेपाली क्रिकेट खेलाडीहरू पर्न सफल हुनुभएको छ र यसलाई नेपाली खेलाडीहरूले पूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ र आफ्नो एउटा भनौँ न वर्चस्व कायम गर्दै एउटा नेपाली खेलाडीको एउटा दबदबा र विश्वासलाई चाहिँ एउटा मन जित्दै चाहिँ उहाँले उहाँमा मात्र नभएर हिजोको दिनमा सन्दीप लामिछाने मात्र देख्न पाइन्थ्यो भने आज थुप्रै अन्य खेलाडीहरू सम्मिलित हुनुहुन्छ, जस्तै अरू पनि एक्सपोजर नपाएका खेलाडीहरू नेपालमा प्रतिभा भएका तर बाहिरी लिगमा एक्सपोजर नभएका थुप्रै खेलाडीहरू हुनुहुन्छ। उहाँहरूले पनि उहाँहरूकै प्रदर्शनको आधारमा चाहिँ नेपाली खेलाडीप्रति उहाँहरूको विश्वास हुनेछ र खेलाडीको प्रदर्शनको आधारमा चाहिँ अन्य खेलाडीहरू पनि बाहिरी लिगहरूमा, अन्य लिगहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा बिकेको एउटा हामी हेर्न तयार छौँ र नेपाली खेलाडीहरूले त्यो खालको प्रदर्शनलाई, त्यो खालको आफ्नो वर्चस्वलाई, क्षमतालाई चाहिँ पक्कै पनि भरपुर रूपमा प्रयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब व्यक्तिगत खेलाडीहरूको कुराकानी गरौँ न होइन, व्यक्तिगत कुराकानी गर्दा चाहिँ जस्तो रोहितको कुरा गरौँ पहिला, उनले चाहिँ दुई खेल खेले, दुई खेलमा चाहिँ दुईटामा उत्कृष्ट क्याचका लागि भनौँ न विकेटका लागि चाहिँ महत्त्वपूर्ण योगदान दियो भने पछिल्लो खेलमा चाहिँ उनले फिल्डिङमा त्यस्तो नाम नआए पनि उनले ब्याटिङको महत्त्वपूर्ण अवसर आएको थियो होइन।
हजुर हजुर
उनलाई चाहिँ म्याच विनिङको त्यो जिम्मेवारी पनि थियो। उनी भनौँ न छैटौँ सातौँ ओभरमा मैदान प्रवेश गरेका, उनी 16औँ ओभरमा बाहिरिएको अवस्था थियो। समग्रमा उनको प्रदर्शन चाहिँ 25 बल खेल्दा जम्मा 9 रन मात्र जोडे उनले।
हजुर
यो प्रदर्शन हेर्दा उनको स्तर T20मा खेल्न लायक छ भनेर आलोचना पनि हुने गर्छ होइन, प्रश्न पनि उठाएका छन्। हेर्दा त T20 होइन, हाम्रो त यो क्याप्टेनसिपको त यो त हेर्दा टेस्टको जस्तो अथवा वान डेको जस्तो छ त प्रदर्शन भनेर पनि भन्ने गरिन्छ होइन। त्यसलाई सकारात्मक रूपमा लिँदा साँच्चै उनको प्रदर्शन चाहिँ हिजो अथवा भनौँ न जुन अब तेस्रो म्याच थियो टोरन्टोको, त्यो म्याच चाहिँ कस्तो थियो?
हजुर हजुर त्यो म्याचको रूपमा हेर्नु पर्दाखेरि चाहिँ हामीले पनि एक्सपेक्टेसन गऱ्यो भन्दा पनि एउटा निराशाजनक प्रदर्शन रह्यो रोहित कुमार पौडेलबाट। जुन एउटा क्याप्टेन्सी इनिङ होला, उहाँले चाहिँ एउटा विदेशी फ्रेन्चाइज लिगहरूमा आफ्नो एउटा पहिलोचोटि पाएको अवसरलाई चाहिँ भरपुर सदुपयोग गर्नुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन थियो। त्यो हुन नसक्दा चाहिँ उहाँले एउटा पछिल्ला खेलहरूमा।
कमब्याक गर्नुहुन्छ। एउटा मात्र प्रदर्शनले चाहिँ एउटा जज हुने कुरा हुँदैन कुनै पनि म्याचमा, तर जुन फ्रेन्चाइज लिगमा चाहिँ त्यो खालको प्रेसर गर्दाखेरि कता न कता प्रश्न उठ्नु स्वाभाविक नै हो। तर पनि उहाँको एउटा पहिलो अनुभव रहेको छ फ्रेन्चाइज लिगहरूमा, त्यो एउटा अनुभव पिचको कारणले गर्दाखेरि अथवा अन्य खेलाडीहरूसँग टिममेटको कोअर्डिनेसन हरेक कुराहरूले गर्दाखेरि जजमेन्टको कारणले त्यो हुनसक्छ र यो कुराहरूलाई उहाँले सच्याउँदै चाहिँ पछिल्लो खेलहरूमा पक्कै पनि कमब्याक गर्नुहुन्छ र उहाँलाई मोटिभेटको लागि भनौँ न एउटा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेले पनि पक्कै पनि एउटा उहाँसँगै हुनुहुन्छ, एउटा भेट हुन्छ, कोअर्डिनेसन हुन्छ, त्यो एउटा मोटिभेट गरेर चाहिँ उहाँको प्रदर्शनमा पक्कै पनि सुधार आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
अब कुरा गर्दाखेरि चाहिँ अब रोहित पौडेलको कुरा तपाईँले अब भन्नुभयो, त्यसपछि होइन हाम्रो नेपालका विश्वचर्चित स्टारको कुरा गरौँ न, सन्दीपको समग्र 3 म्याच तिनटैमा उनी लगातार प्लेइङ 11मा परिरहेका छन् होइन, उनको प्रदर्शनलाई लिएर चाहिँ के भन्न सकियो?
हजुर, उनको प्रदर्शन निकै नै राम्रो रहेको छ। अघिल्लोचोटिको पनि सन्दीप लामिछाने सूर्य जागर्समा आबद्ध हुँदै गर्दाखेरि पनि एउटा हाइएस्ट विकेट टेकरको रूपमा उहाँ अघिल्लो सिजनमा हुनुहुन्थ्यो र यो पटक चाहिँ एउटा आयन अफजल खानले लिड गरिरहनु भएको छ हाइएस्ट विकेट टेकरको भने सन्दीप लामिछानेले पछिल्लो 3 खेलमा एउटा खेलमा 1 विकेट, पहिलो खेलमा, दोस्रो खेलमा 2 विकेट र तेस्रो खेलमा 1 विकेट गरेर कुल 3 खेलमा 4 विकेट लिन सफल हुनुभएको छ भने एक खेलमा निकै नै राम्रो उहाँको ब्याटिङको पनि चर्चा भएको थियो। उहाँले एउटा 8-9 बल फेस गरेर 15 रनको एउटा आक्रामक इनिङ खेल्नु भएको थियो। गर्दाखेरि सन्दीप लामिछाने बलिङमा मात्र होइन, परेको खण्डमा ब्याटिङको रूपमा पनि एउटा फिनिसरको रूपमा पनि एउटा क्यापेबल छन् भन्ने खालको उहाँले एउटा टिमलाई चाहिँ एउटा त्यो विश्वास दिलाउनु भएको छ र उहाँको प्रदर्शनको रूपमा हेर्दा चाहिँ निकै नै राम्रो एउटा सन्तुष्ट रहेको छ। र भनौँ न एउटा अस्तिको गेममा जुन एउटा पहिलो ओभरमा 18 रन खर्चिँदा पनि पछिल्लो ओभरमा चाहिँ 2 रन खर्चेर 1 विकेट लिनुभयो, तेस्रो ओभरमा 3 रन खर्चेर चाहिँ 1 विकेट लिनुभयो र चौथो ओभरमा 8 रन चाहिँ खर्चिनु भएको थियो। गर्दाखेरि एउटा कमब्याक गर्नु सफल हुन्छ, एउटा भनौँ न एउटा प्रेसरलाई कसरी ह्यान्डल गर्ने, कसरी युटिलाइज गर्ने भन्ने खालको उहाँबाट त्यो एउटा क्यापेसिटी पनि एउटा त्यो भरपुर प्रयोग भएको चाहिँ हामीले देख्न सकिन्छ।
जस्तो यसपालि हेर्ने हो भने चाहिँ जस्तो पहिलो खेलमा 29 रन उनले खर्चे, दोस्रोमा 32 होइन, तेस्रोमा 24 रन खर्चेका छन्, विकेट पनि लिइरहेका छन्, खर्च पनि गरिरहेका छन्, अनि रन जोगाइ पनि रहेका छन् भने अर्निङ पनि गरिरहेका छन्, टिमको लागि रन पनि जोडिरहेका छन्।
हजुर हजुर
उनको समग्रमा बलिङ, ब्याटिङ होइन, दुइटै फिल्डिङ तिनटै कुरा उत्कृष्टै मान्न सकियो होइन यसो हेर्दा चाहिँ
हजुर, एकदमै किनकि ब्याटिङमा पनि जुन एउटा अपर्च्युनिटी पाउनु भएको थियो त्यसलाई भरपुर रूपमा चाहिँ एउटा दोस्रो खेलमा उहाँले एउटा आफ्नो खुलेर एउटा ब्याटिङ गरिदिनु भयो र आक्रामक एउटा खेलाइ देखाइदिनु भयो, बाउन्ड्रीहरू प्रहार गर्दै एउटा भनौँ न 170-80को स्ट्राइक रेट गरेर चाहिँ निकै नै राम्रो प्रदर्शन गर्नुभयो। त्यति मात्र नभएर एउटा विकेट पनि बारम्बार विकेट टेकर भइरहनु भएको छ, टिमको लागि एउटा विकेट टेकर गरिरहनु भएको छ। गर्दाखेरि चाहिँ उहाँको प्रदर्शनमा चाहिँ भनौँ न कुनै खालको पनि एउटा कमी कमजोरी देखिँदैन र अझै
देखिँदैन। जस्तो त्यो टिममा चाहिँ हेर्ने हो भने ब्याटिङको चाहिँ अलिकति अभाव खस्का जस्तो खड्क्या जस्तो देखिन्छ होइन, किनभने हेर्ने हो भने चाहिँ जुन तरिकाले चाहिँ भ्यान्कुभर नाइट्समा चाहिँ उनको प्रदर्शन मात्र हेर्ने हो भने अरूलाई छोड्ने हो भने त उनको प्रदर्शन उत्कृष्ट रह्यो।
पक्कै पनि
अनि साथमा दिपेन्द्र पनि छन्, दिपेन्द्रले हिजो राम्रो इनिङ खेले होइन, 200 रन रेटको स्ट्राइक रेटमा उनले चाहिँ खेल्न सफल रहेका थिए, 30 बल 30 रन जोडे होइन 15 बलमा भनेको।
हजुर 15 बलमा
अब ती दुईजनाको पार्टनरसिपले चाहिँ अब भ्यान्कुभर नाइट्स सेमी फाइनलमा पुग्ने सम्भावना कतिको छ अथवा के गर्नुपर्छ? जस्तो ओपनर ब्याट्सम्यानहरू त्यति जम्न सकिरहेको अवस्था देखिँदैन होइन, कप्तान आफै पनि त्यति राम्रो जमिरहेका छैनन्। भ्यान्कुभर यसपालि के सेमी फाइनल चरणमा पुग्ला त त्यसो हो भने यसलाई चाहिँ अलिकति दिपेन्द्रको प्रदर्शनलाई पनि जोडेर भनिदिनुहोस् न।
पक्कै पनि एउटा एक्सपोजर भएको खेलाडीहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी जस्ता, दिपेन्द्र सिंह ऐरी जो आफैमा एउटा विश्व कीर्तिमान खेलाडी हुनुहुन्छ, सन्दीप लामिछाने पनि आफैमा एउटा विश्व कीर्तिमान खेलाडी, एउटा एक्सपोजर पाएको खेलाडी हुनुहुन्छ। उहाँको कम्बिनेसन एउटै देशको एउटै एउटा भनौँ न सँगै खेलेको कारणले पनि कम्बिनेसन मिल्न सक्छ र पक्कै पनि त्यसले टिमलाई पक्कै पनि फाइदा पुर्याउनेछ। र उहाँहरूको टिमको कुरो गर्नुपर्दाखेरि बाबर आजम, मोहम्मद रिजवान जस्ता खेलाडीहरू आबद्ध हुनुहुन्थ्यो, तर चाहिँ उहाँहरू आफ्नो कारणले गर्दाखेरि खेल्न पाउनु भएन। त्यो कुराले गर्दाखेरि पनि ब्याटिङ लाइनअपमा केही माथिल्लो अर्डरमा चाहिँ एउटा समस्या परेको हुनसक्छ, किनकि उहाँहरूले उहाँहरूको भरोसामा बस्ने अन्तिम समयमा उहाँहरू चाहिँ नपठाउनाले
पाकिस्तानले चाहिँ उनीहरूलाई नपठाउँदा नै अहिले चाहिँ भ्यान्कुभर समस्यामै पऱ्यो भन्न सकियो।
हजुर एकदमै त्यो कारणले गर्दाखेरि त्यो इस्युले गर्दाखेरि उहाँहरूले अन्य खेलाडीहरू रोज्नु भएन र माथिल्लो लाइनअपलाई स्ट्रङ गराउन खोज्नुभयो। तर भनौँ न विडम्बना पाकिस्तानले रोकिदिनाले चाहिँ त्यो आबद्ध नहुँदा पनि टिमको माथिल्लो ब्याटिङ लाइनअपमा चाहिँ केही समस्या देखिएको छ। तर पनि एउटा टिम हो, पछिल्लो समयमा कमब्याक गरेका, अगाडि गेमहरूमा लगातार हारेर पछाडि ब्याक टु ब्याक जितेर गरेका कमब्याकहरू पछिल्लो खेलको हाम्रो आइपिएलकै उदाहरण लिनु पर्दाखेरि आरसिबीकै उदाहरण लियौँ अथवा अरू थुप्रै लिगहरूको उदाहरण लिँदाखेरि पनि यस्ता कुराहरू भइरहन्छ। र मलाई
अब ल समग्रमा अब तिनजना खेलाडीहरू समावेश छन् होइन, टोरन्टो अब शीर्ष स्थानबाट दोस्रो स्थानमा झरेको छ, भ्यान्कुभर त पुछारबाट सेकेन्डमा छ होइन।
हजुर
समग्रमा तपाईँको विश्लेषण चाहिँ कुन टिमले चाहिँ जित्ला त यसपालिको ग्लोबल T20 Canada अन्तिममा छोटकरीमा?
मलाई चाहिँ खै अब यो टिमले नै जित्छ भनेर यकिन गर्न चाहिँ एकदमै गाह्रो छ। तर किनकिन चाहिँ एकदमै ब्यालेन्स टिम, एकदमै राम्रो एउटा एक्सपोजर सबै टिम एउटा ब्यालेन्स टिम भएको कारणले चाहिँ पक्कै पनि रोहित कुमार पौडेल आबद्ध भएको टिमले नै एउटा यो जित्छ कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you so much.